बर्दिया जिल्लामा रहेको बबई नदीमा आएको बाढीले 2071 सालमा सदरमुकाम गुलरियालाई नै विक्षिप्त पारेको थियो। त्यसपछि कार्यालयले त्यस क्षेत्रमा नदी नियन्त्रणको काम गरेको थियो। काम सुरु गरेपछि करिब 5 वर्ष अघि जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय बाँकेले करिब 7 अर्ब रुपैयाँ लाग्ने मास्टर प्लान बनाएको थियो। तर सरकारले रकम उपलब्ध गराउन नसक्दा आयोजना नै अलपत्र अवस्थामा रहेको छ। निरीक्षण पश्चात मन्त्री गिरीले आफू काठमाडौँ फर्के लगत्तै आयोजनाको मास्टर प्लानका बारेमा छलफल गर्ने आश्वासन दिनुभयो। यसको दिगो विकासका लागि आफू प्रतिबद्ध रहेको उहाँको कथन थियो।
बबई मात्र होइन, नदी नाला खोला नालाबाट चाहिँ क्षति हुने जुन चाहिँ नेपाली जनता दुखी छन् त्यसलाई अन्त गर्ने एउटा प्रोजेक्ट चाहिँ छिटै हामीले ल्याउनेछौँ र त्यसका लागि अहिले हामीले चाहिँ नगरपालिका मात्र होइन कि सदरमुकाम बचाऊ, जस्तै पहाडमा चाहिँ चैनपुर बझाङ बचाऊ भने जस्तै यो गुलरिया हाम्रो प्रदेश नम्बर 5, अब हामी संघीयतातिर गएका छौँ, यो प्रदेश नम्बर 5 को एउटा सबभन्दा मूल्यवान जिल्ला मध्येमा पर्छ यो बर्दिया जिल्ला, यो बर्दिया नगरपालिका। यसलाई बचाउनका लागि मैले आफ्नो मन्त्रालयबाट के गर्नुपर्छ त्यो गर्न चाहिँ म तयार छु।
सो अवसरमा बर्दिया कंग्रेस क्षेत्र नम्बर 2 का सभासद सञ्जय कुमार गौतमले पनि परियोजनाको कामलाई गति दिनुपर्ने आवश्यकता औल्याउनुभयो।